आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हाम्रो कार्यक्रममा हामीले निम्त्याएका छौँ प्रखर बुद्धिजीवी राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रेशमलाल चौधरीबारे सर्वोच्च अदालतको ताजा फैसला आयो, यसबारे के भन्नुहुन्छ?
यो अलिकति के छ भनेदेखि न्यायिक निर्णय गर्यो भनेर भन्छु म। सर्वोच्च अदालतले गर्नुपर्ने एउटा चाहिँ न्यायपूर्ण फैसला नै गरेको हो र तर यसको भित्री कुरा अलिकति बुझ्नुपर्छ। कुरा के छ भन्नलाई भनेदेखि पहिला नम्बर त एउटा चाहिँ मतलब के छ भने रेशमलाल चौधरी भनेको 27-28 महिना अगाडि टिकापुरमा चाहिँ त्यत्रो जघन्य हत्याकाण्डहरू मचाएको, नरसंहारै गरेको, जिउँदै मान्छेलाई चाहिँ मटेरियल खनाएर आगो लगाएर जलाइदिएका र 2.5 वर्षका बच्चालाई चाहिँ आमाकै अगाडि खेलिरहेको 2.5 वर्षको बच्चालाई त्यहीँ नै गोली ठोकेर मारेको र चाहिँ एउटा चाहिँ मतलब लक्ष्मण नेउपाने नामका एसएसपी जो उनलाई नियत्था पाएर लक्ष्मणलाल नेउपाने एसएसपीलाई नियत्था देखेर लखेट्दै लखेट्दै 1.5 किलोमिटरसम्म लखेट्दै लगेर मकैबारीभित्र लुक्न जाँदा समेत नछोडेर भालाले रोपी रोपी मार्न, यसरी त्यत्रो चाहिँ म चाहिँ यो जघन्य हत्याकाण्डका चाहिँ मतलब त्यो नरसंहारको चाहिँ मतलब जुन चाहिँ योजनाकार छ त्यसको अगुवा, त्यसको संयोजनकर्ता रेशमलाल चौधरीजीलाई चाहिँ म चाहिँ अब के थियो भने अब पछि उनी चाहिँ भागे। त्यो हत्याकाण्ड घटाइसकेपछि उनीहरू रात रात भयो हत्याकाण्ड घटाउनुसम्म घटाए, रगतको खोलो बगाए, गर्नु नगर्नु गरे, आतङ्क मचाए र नेपालको इतिहासमै यत्रो चाहिँ म चाहिँ विभत्स हत्याकाण्ड चाहिँ का चाहिँ मतलब जति थियो त्यो त्यसैमा चाहिँ सिलसिलामा यो गनिने भयो। र त्यसपछि उनी चाहिँ मतलब त्यसपछि भागेर इन्डिया चाहिँ दिल्लीको चाहिँ दिल्ली सरकारको चाहिँ मेजमानमा दिल्ली सरकारले उनलाई चाहिँ होटलमा चाहिँ मेजमानमा राख्यो अहिले 27 महिनादेखि। र तिनको चाहिँ मतलब तर यहाँ चाहिँ के भयो भने तुरन्तै छानबिन अनुसन्धान भयो, तत्तातै छानबिन अनुसन्धान भयो र उनी हर हिसाबले चाहिँ प्रमाणले, तथ्य प्रमाणले उनी दोषी ठहरिए र दोषी देखिएको हुनाले, दोषी देखिएको भनौँ न, देखिएको हुनाले उनलाई चाहिँ अब चाहिँ प्रहरीले अनुसन्धान गर्यो, सरकारी वकिल कार्यालयमा लग्यो अनुसन्धानको फाइल, सरकारी वकिल कार्यालयले मुद्दा बनायो र चाहिँ अदालतमा लग्यो, अदालतले उनको चाहिँ नाममा वारेन्ट पुर्जी काट्यो, वारेन्ट पुर्जी पार्यो अदालतले चाहिँ वारेन्ट पुर्जी काटेको चाहिँ अभियुक्तको के हुन्छ भन्नलाई भने विश्वव्यापी चाहिँ प्र्याक्टिस हेर्नुहोस्, सो ग्लोबल्ली संसारभरि के प्र्याक्टिस छ भने हामी कहाँ पनि आज 65 वर्षदेखि 60-65 वर्षदेखिको प्र्याक्टिस त्यही नै हो कि एउटा अदालतले वारेन्ट पुर्जी काटेको अभियुक्तको वारिसनामा वारिस पत्र चाहिँ ग्रहण गरिँदैन, स्वीकार गरिँदैन, त्यो गर्नै मिल्दै मिल्दैन, गरिँदै गर्दैन। अदालतले वारेन्ट पुर्जी काटेको वारेन्टेड अभियुक्तको वारिसनामा लाग्दैन, वारिसनामा स्वीकार गरिँदैन, गर्न मिल्दैन। तर यहाँ के गरियो भन्नलाई भनेदेखि अस्तिको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट चाहिँ मतलब उसले चाहिँ मतलब त्यहाँ आफ्नो चाहिँ एउटा वारिसनामा मार्फत आफ्नो नोमिनेसन फाइल गर्न लागेको थियो। उसले नोमिनेसन फाइल गर्न लाग्दाखेरिमा त्यहाँको निर्वाचन अधिकृतले यसरी चाहिँ फरार अभियुक्तको हामी चाहिँ वारिसनामा ग्रहण गरिँदैन, स्वीकार गरिँदैन भनेर उसले इन्कार गरे। इन्कार गरेपछि अब चाहिँ मतलब के थियो भने रेशमलाल चौधरीका मान्छेहरू सबै लागे र चाहिँ प्रमुख निर्वाचन अधिकृतसँग सेटिङ मिलाएर, प्रमुख निर्वाचन अधिकृतसँग सेटिङ कैलालीका प्रमुख निर्वाचन अधिकृतका सेटिङ मिलाएर उनी आफै लागेर, प्रमुख निर्वाचन अधिकृत आफै लागेर त्यहाँ हस्तक्षेप गरेर उनी आफै बसेर दर्ता गराए। त्यो चाहिँ मतलब के थियो भने रेशमलाल चौधरीका मान्छेहरूसँग उनको चाहिँ प्रमुख निर्वाचन अधिकृतको सेटिङ मिल्नासाथ उनी आफै गएर दर्ता गराए। यसरी चाहिँ मतलब जुन काम अब एउटा चाहिँ भनौँ न न्यायिक क्षेत्रका, कानुनी क्षेत्रका, अदालतका न्यायाधीशहरू के थियो त, अब निर्वाचनमा खटिएका प्रमुख निर्वाचन अधिकृतहरू जम्मै न्यायाधीशहरू खटिएका छन्, अब निर्वाचन अधिकृतहरू पनि कानुनी क्षेत्रकै चाहिँ खटिएका छन्। उहाँहरूले गर्ने काम चाहिँ यस्तो छ हेर्नुहोस् देशमा। त्यसरी चाहिँ वास्तवमा उहाँले त्यसरी चाहिँ मतलब नोमिनेसन फाइल चाहिँ त्यहाँको प्रमुख निर्वाचन अधिकृतले चाहिँ यसरी चाहिँ कानुनलाई मिचेर, कानुनलाई उल्लङ्घन गरेर उहाँले चाहिँ मतलब के छ भने चाहिँ उतातिरको चाहिँ सेटिङ मिल्यो रे भन्दैमा, उनीहरू चाहिँ अभियुक्तहरूसँगको सेटिङ मिल्यो रे भन्दैमा उहाँले जबरजस्ती हस्तक्षेपै गरेर, आफै गएर हस्तक्षेपै गरेर उहाँले चाहिँ नोमिनेसन फाइल गराउनु हो। र त्यसरी गराएपछि उसले चाहिँ चुनाव लड्यो। अब अहिले चुनाव जितेपछि उसलाई चाहिँ चाहियो के त भने प्रमाणपत्र, चुनाव जितेको निर्वाचन अधिकृतले दिनुपर्ने प्रमाणपत्र, चुनाव जितेको प्रमाणपत्र उसलाई चाहिँ दिने कुरामा फेरि निर्वाचन अधिकृतले निर्वाचन आयोगमा लेखेर पठाए। यहाँ त प्रमुख निर्वाचन अधिकृतले तुरन्तै हस्तक्षेप गरिहाल्छ।
भनेर त्यहाँको कैलाली क्षेत्र नम्बर 1 का निर्वाचन अधिकारीले निर्वाचन आयोगमा लेखी पठाएपछि निर्वाचन आयोगले अहिले त्यो प्रमाणपत्र यता पठाउनु, त्यहाँ नदिनु, यता पठाउनु भनेर उनले रातारात यता पठाइदिएपछि प्रमुख निर्वाचन अधिकृतले त्यहाँ हस्तक्षेप गर्न भ्याएनन् र प्रमाणपत्र यता आइपुग्यो। यता आइपुगेपछि उनले अब चाहिँ मतलब त्यही यहाँ चाहिँ रिट हालेका हुन्, रिट हालेका थिए। उनले चाहिँ त्यो प्रमाणपत्र मैले पाउनुपर्छ भनेर रेशमलाल चौधरीका वारिस मार्फत, वकिल मार्फत यहाँ रिट हाले, सर्वोच्चमा रिट हाले। सर्वोच्चमा रिट हालेपछि रजिस्ट्रारले खडे खडे नै उसलाई चाहिँ वास्तवमा दरपिट गरेर त्यो चाहिँ वास्तवमा एउटा अभियुक्त अदालतले वारेन्ट काटेको चाहिँ फरार अभियुक्तको चाहिँ म चाहिँ यसरी वारिसनामा लाग्दैन भनेर उनले चाहिँ तीबाट दरपिट गरिदिएका थिए। त्यो दरपीठको विरुद्धमा, त्यो दरपीठकै विरुद्धमा फेरि रिट हाले, रिट हालेर अनि आज भएको फैसला चाहिँ त्यो दरपीठलाई सदर गर्ने अथवा दरपीठ गरेको ठिक हो भन्ने किसिमले अलि दरै किसिमले अलि न्यायिक हिसाबले एउटा चाहिँ मतलब न्यायिक क्षेत्रको एउटा चाहिँ दह्रो गतिलो चाहिँ फैसला आज भएको चाहिँ मैले मानेको छु। र हामी सबै नेपालीहरूले त्यो यो न्यायिक क्षेत्रको एउटा चाहिँ गतिलो फैसलालाई हामीले एक्सेप्ट गरेका छौँ, स्वीकार गरेका छौँ, प्रशंसा गरेका छौँ।
र एउटा सरकारी छानबिन आयोग एउटा टोलीले आयोगले रेशमलाल चौधरी टिकापुरको अभियुक्त नभएको भनेर जुन एउटा प्रतिवेदन पेश गरेको थियो, यसबारे के भन्नुहुन्छ?
यसमा यस्तो छ, हेर्नुहोस्, अब एउटा कुरा के बुझ्नुपर्छ भन्नलाई भनेदेखि तपाईँको त्यो चाहिँ म चाहिँ प्रहरीले त्यो छानबिन गरेर त्यो बेलामा चाहिँ जुन 27 महिना अगाडि जुन उनले चाहिँ जघन्य हत्याकाण्ड, त्यत्रो चाहिँ बर्बर हत्याकाण्ड, विभत्स हत्याकाण्ड, त्यो कठोर क्रूर हत्याकाण्ड चाहिँ म चाहिँ त्यो चाहिँ म चाहिँ त्यो रगतको खोलो बगाए, नरसंहार गरे र त्यत्रो आतङ्क मचाए। अनि त्यसपछि प्रहरीले तुरन्त छानबिन गरेर मुद्दा बनाएकोमा चाहिँ म चाहिँ यहाँ चाहिँ म चाहिँ माथिका हाम्रा कतिपय नेताहरू र चाहिँ इन्डिया दिल्ली नाखुस थियो, दिल्ली सबभन्दा बढी दिल्ली। अनि त्यसपछि के भयो त भन्नलाई भनेदेखि त्यो बेलामा चाहिँ म चाहिँ सरकारमा अलिकति चाहिँ म चाहिँ मिलमा अब थरी थरीका व्यक्तिहरू भनौँ न, अब एमाले पनि सरकारमा भएको हुनाले दिल्लीले चाहिँ म चाहिँ ठाडो हस्तक्षेप गर्दा गर्दै पनि प्रहरीले अनुसन्धान गरेर मुद्दा बनाइहाल्यो। तर तत्कालै त्यसपछि आएको सरकार जुन छ अब काङ्ग्रेस र चाहिँ माओवादीको सरकार जुन आयो, त्यसपछि चाहिँ म चाहिँ दिल्लीको लाइनबाट दिल्लीको इसारा अनुसार उहाँहरूले रेशम चौधरीको पक्षमा धेरै काम गर्नुभयो। रेशम चौधरीलाई माया गर्ने, सुमसुमाउने, संरक्षण गर्ने, कतिसम्म भन्नलाई भनेदेखि प्रचण्ड प्रधानमन्त्री थिए र दिल्ली भ्रमणमा जाँदाखेरिमा दिल्ली राजकीय भ्रमणमा औपचारिक भ्रमणमा गएका दिल्लीमा गएका चाहिँ प्रचण्डले उनलाई चाहिँ म चाहिँ यो रेशमलाल चौधरीलाई खोजेर खोजेर बोलाएर उनले चाहिँ म चाहिँ 12-13 मिनटसम्म उनले चाहिँ म चाहिँ आफ्नै चाहिँ होटलमै बोलाएर बसेकै ठाउँमा बोलाएर 12-13 मिनटसम्म चाहिँ म चाहिँ वार्तालाप गरेको, भेटघाट गरेका, त्यो पनि सार्वजनिक अरू एक्लै एक्लै मात्रै नै होइन, अरू समेत अरूले समेत देख्ने गरेर कोठामा त भेटघाट त एक्लै एक्लै गरे, तर चाहिँ म चाहिँ उनको भेटघाटको चाहिँ म चाहिँ समाचारहरू बाहिर सबै भाइरल भएर आयो। यसरी चाहिँ वास्तवमा एउटा घटनालाई त्यो लिनुहोस्। अर्को घटना के लिनुहोस् भन्नलाई भने रेशमलाल चौधरीको पक्षमा माया गर्नको लागि जुन दिल्लीको चाहिँ निर्देशन र दबावमा अहिले त यो 27 महिनादेखि दिल्लीकै मेजबान खाइमा बसिरहेको छ, दिल्लीले होटलमा राखेको छ, दिल्लीले उनलाई चाहिँ बडो चाहिँ म चाहिँ ज्वाइँ पाले जस्तो पालिरहेको त छँदैछ 27 महिनादेखि। त्यसबाहेक दिल्लीकै चाहिँ निर्देशनमा दिल्लीकै आदेशमा यहाँ केसम्म गरियो भन्नलाई भने रेशमलाल चौधरीको चाहिँ म चाहिँ त्यो चाहिँ उसको घर, उसको चाहिँ म चाहिँ एफएम रेडियो स्टेसन भएको घर तोडफोड भएको छ, त्यसको चाहिँ म चाहिँ क्षतिपूर्ति चाहिँ दिलाइदिनुपर्छ भनेर उताबाट आएपछि यहाँबाट भौतिक योजना तथा निर्माण मन्त्रालयका इन्जिनियरहरूको टोली गयो। टोलीले चाहिँ म चाहिँ त्यहाँनिर सबै भएभरको सबै चाहिँ टाकटुक चाहिँ म चाहिँ सबै चाहिँ म चाहिँ सर्वेक्षण गरेर एक एकको चाहिँ पाइ पाइ निकालेर गर्दाखेरि पनि 16 लाखभन्दा माथि गएको थिएन। त्यो क्षतिपूर्तिको मूल्याङ्कन, क्षतिको मूल्याङ्कन चाहिँ 16 लाखभन्दा बढी भएको थिएन। तर यहाँ चाहिँ के भयो भने त्यो फाइललाई दबाइयो। हेर्नुहोस्, उनीहरूले दिएको प्रतिवेदनलाई नै दबाएर अनि यो पछिल्लो सरकारले भनौँ न विमलेन्द्र निधि आफै लागेर, अब प्रचण्डजी, विमलेन्द्र निधिजी, अब उहाँहरू सबै लागेर प्रचण्डको नेतृत्वमा भएको सरकार, विमलेन्द्र निधिजी आफै चाहिँ सक्रिय भएर अनि त्यसपछि 2 करोड दिनुपर्छ भन्ने चाहिँ हुँदाखेरिमा त्यहाँनिर अलिकति चाहिँ 1.75 करोड चाहिँ उहाँ चाहिँ रेशमलाल चौधरीलाई दिने भनेर मनोमानी हिसाबले हचुवामा तदर्थमा ह्वात्तै एउटा चाहिँ ठाडो निर्णय गरियो। त्यो इन्जिनियर खटाएको छानबिन, त्यो सर्वेक्षण गर्न, क्षतिको मूल्याङ्कन गर्न भनेर खटाएको इन्जिनियरहरूले ल्याएको प्रतिवेदनलाई लुकाइयो। उनीहरूले ल्याएको प्रतिवेदन अनुसार त 16 लाख मात्रै चाहिँ क्षति भएको देखिने, त्यस हुनाले त्यसलाई लुकाएर यिनीहरूले त्यो चाहिँ त्यसलाई दबाएर अनि अर्को चाहिँ म चाहिँ यहाँबाट चाहिँ ठाडो निर्णय गरेर 1.75 करोड रुपियाँ चाहिँ रेशमलाल चौधरीलाई उपलब्ध गराइयो, उतैको लाइनबाट त्यसरी चाहिँ गराइयो। अब यसरी चाहिँ म चाहिँ उसलाई चाहिँ जसले रेशमलाल चौधरीको लागि यसरी हत्या हालेर लाग्ने सरकार आफै लाग्ने, यत्रो अभियुक्त, यत्रो क्रूर अभियुक्त, यत्रो नरसंहार मचाउने यत्रो उसमा सरकार आफै लागेर हुँदा हुँदा कतिसम्म भयो त भन्नलाई भने तपाईँको विमलेन्द्र निधिजीले अब यसको चाहिँ मुद्दा फिर्ता लिन भनेर उहाँ चाहिँ लागेर करिब करिब टुङ्गो लागिसकेको हेर्नुहोस् है। त्यो त जग जाहेरै भएपछि किन भन्नलाई भने प्रहरीका आइजिपीहरू उपेन्द्रकान्त अर्ज्याल लगायतको प्रहरीका चाहिँ सिनियर अफिसरहरू, शीर्षस्थ अफिसरहरू सबै गएर विमलेन्द्र निधि कहाँ गएर अब यस्ता अभियुक्तहरू, यस्ता जघन्य अपराधीहरूको पनि मुद्दा चाहिँ म चाहिँ तुरन्त तुरन्तै फिर्ता लिइन्छ भने अब उपरान्त यहाँ अपराध नियन्त्रणको काम चाहिँ प्रभावकारी ढङ्गले गर्छु हुने कि नहुने, प्रहरीले के मनोबलले गर्ने भनेर यसरी ठाडै प्रश्न गरेपछि विमलेन्द्र निधि हच्केको कुरा पनि चाहिँ जगजाहेर छ, यो सबैलाई थाहा भएकै कुरा हो। अनि त्यसरी उहाँहरू यसरी चाहिँ मतलब उहाँहरू हत्या हालेर खुलेआम रेशम चौधरीलाई कसरी चाहिँ उ गर्ने बचाउने भनेर दिल्लीको लाइनबाट चलिराखेको अवस्थामा अब उसलाई चाहिँ म चाहिँ कसरी चाहिँ म चाहिँ चोख्याउन सकिन्छ, कसरी चाहिँ म चाहिँ शुद्धिकरण गर्न सकिन्छ, कसरी चाहिँ म चाहिँ धुम उ गर्न सकिन्छ, चाहिँ गङ्गा जलले छर्केर चाहिँ सुनपानीले छर्केर चोख्याउन सकिन्छ भनेर लाग्नु अस्वाभाविक भएन। र त्यही हिसाबले उहाँहरूले त्यस्तै त्यस्तै चाहिँ अब कर्मचारी जो चाहिँ अब अलिकति दिल्लीको लाइनबाट चल्ने उतै उहाँका चाहिँ मतलब अब दिल्लीको चाहिँ इसारामा चाहिँ जिन्दगीभरि त्यतैको चाहिँबाट पालित पोषित व्यक्तिहरू खोजेर उहाँहरूले एउटा आयोग बनाउनु भयो र त्यो आयोगको चाहिँ जस्तो चाहिँ प्रतिवेदन आउनु पर्थ्यो त्यस्तै प्रतिवेदन आयो। किन भन्नलाई भनेदेखि अब सरकारै चाहिँ म चाहिँ अब उहाँ रेशम चौधरीको लागि ज्यानै बिछाएर हत्या हालेर लागिरहेको अवस्थामा उहाँहरूले कस्तो मान्छेलाई चाहिँ आयोगमा राख्ने, कस्तो राख्ने भन्ने कुरा सोची सम्झिकन कस्तो प्रतिवेदन बनाउने भन्ने कुरा पूर्व प्रि कन्सेप्ट राखेरै चाहिँ म चाहिँ गरेको कुरामा यो कुनै आश्चर्यको विषय रहेन।
र यो नवराज सिलवालको जुन सर्वोच्चको फैसला छ यसबारे के भन्नुहुन्छ?
अब यो नवराज सिलवालमाथि चाहिँ नि मतलब हेर्नुहोस्, यो मैले जान्ने बुझ्ने भएदेखि मलाई चेतना पसेदेखि राज्यले गरेका चाहिँ मतलब एउटा चाहिँ कन्सपिरेसी षड्यन्त्र, राज्यले आफै, राज्य सरकार आफै षड्यन्त्रकारी भएर गरेका विविध षड्यन्त्रहरू मैले देखिरहेको छु। जस्तो विश्वनाथ गौतमजी एउटा युनिटीको केस सँगसँगै यसलाई पनि फसाइदियो, युनिटीको त केस छँदैछ, यो एउटा विश्वनाथ गौतमलाई पनि यो पनि युनिटीकै चाहिँ नि म चाहिँ यो पनि सञ्चालकै हो भनेर हालिदिउँ न भन्दै सुरेन्द्र पाण्डेजी अर्थमन्त्री हुनुहुन्थ्यो, सुरेन्द्र पाण्डेजीलाई के चाहिँ म चाहिँ त्यो विश्वनाथ गौतमसँग रिस उठेको थियो, सुरेन्द्र पाण्डेजी आफै लाग्नुभयो विश्वनाथ गौतमलाई यसलाई फसाउन पाए हुन्थ्यो भनेर त्यसलाई नि हालिदिउँ न भनेर हुँदैन भएको विश्वनाथ गौतम चाहिँ युनिटीको सञ्चालक हुँदै होइन, हुँदैन भएको मान्छेलाई जबरजस्ती यो पनि हो चाहिँ म चाहिँ सञ्चालक भनेर हालिदिउँ, मुद्दा चल्दै गर्छ, दुःख पाउँदै गर्छ है भनेर उनको कहिलेको रिस फेर्नु थियो, त्यसरी चाहिँ उहाँले चाहिँ गर्नुभयो। अब यस्ता षड्यन्त्रहरू सरकारले गर्छन् र यस्ता घिनलाग्दा षड्यन्त्रहरूमध्ये नवराज सिलवालमाथि चाहिँ जुन अहिले सरकारले चाहिँ लागेको छ, चाहिँ यत्रो चाहिँ पछि लागेको छ र पुरै दाउपेच पुरै षड्यन्त्रमूलक ढङ्गले लागेको छ, यो चाहिँ म चाहिँ घनघोर छ। यो षड्यन्त्र चाहिँ थामिन नसक्नु षड्यन्त्र हो। यो षड्यन्त्र चाहिँ किन भन्नलाई भनेदेखि यो चाहिँ कार्य सम्पादन मूल्याङ्कनै फेर्ने सम्मका कामहरू, कार्य सम्पादन मूल्याङ्कनै अब सरकारसँग रहेको कार्य सम्पादन मूल्याङ्कन सरकारै यस्तो चाहिँ दाउपेचमा यस्तो षड्यन्त्रमा एउटा व्यक्तिको विरुद्धमा एउटा व्यक्तिको पछि लागेर अनेक षड्यन्त्र गर्ने भएपछि एउटा नवराज सिलवाल त के हो र, एउटा सहसचिव सरहको पनि कर्मचारी होइन नि, एउटा चाहिँ म चाहिँ निजामतीको एउटा फर्स्ट क्लास अफिसर भन्दा पनि प्रोटोकलमा अझ तलै होला, सहसचिव भन्दा नि अझ तलकै चाहिँ प्रोटोकलमा अझै पछाडि नै होला, सहसचिव सरहभन्दा नि अझ तल, उपसचिवभन्दा अलिकति माथि होला। अब एउटा बिचरो एउटा उपसचिवभन्दा अलिकति माथिको माथिल्लो ऱ्याङ्क एन्ड फाइलको चाहिँ म चाहिँ एउटा बिचरो एउटा कर्मचारीले चाहिँ त्यो सरकारसँग कसरी पौठी जरुरी खेल्न सक्छ र? त्यसलाई चाहिँ म चाहिँ के छ भने कुइनाले चाहिँ म चाहिँ पहिरो हाम्रो चाहिँ चट्टान फोर्न सक्छ र? सरकार भनेको त चाहिँ एउटा व्यक्तिको लागि त चट्टान हो, ठुलो चट्टान एउटा कुइनोले हामीले चाहिँ एउटा व्यक्ति भनेको कुइनो हो, कुइनोले चाहिँ चट्टान फोर्न सक्दैन नि। त्यसरी चाहिँ वास्तवमा सरकारै लागेर हेर्नुहोस् त यहाँ हुँदो नहुँदो बिचरा नवराज सिलवालमाथि यति घनघोरसँग लागेको अवस्थामा यो ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रको बारेमा अलि सबै सर्वसाधारणले जनताले बुझ्नुपर्छ, यसलाई चाहिँ कतिको षड्यन्त्र छ भनेर केलाउनु पनि पर्छ, बुझ्ने चेष्टा पनि गर्नुपर्छ। र यस्तो सरकारको चाहिँ यस्तो घिनलाग्दो रवैया, घिनलाग्दो कर्तृत्वकोलाई हामी सबैले बडो खेद प्रकट मात्रै गरेर हुँदैन, यसलाई घृणा मात्रै थुथु गरेर मात्रै पुग्दैन, यसको विरुद्ध आवाजै उठाउनुपर्छ भन्छु म। एउटा नवराज सिलवालमाथि मात्रै होइन, भोलि तपाईँ हामी माथि नै पर्न सक्ने भयो नि त। नवराज सिलवालमाथि यत्रो चाहिँ एउटा कार्य सम्पादन मूल्याङ्कनै फेरफार गरिराखेको छ, फेर्ने कामहरू गरिराखेको छ। सरकार लागेपछि के हुँदैन, सरकार चाहिँ लागेर एउटा व्यक्तिको विरुद्धमा यतिसम्म तल गिरेर चाहिँ षड्यन्त्र हुँदो रहेछ, यतिसम्म चाहिँ एउटा दाउपेचका खेल हुँदो रहेछन्, सरकारले यतिसम्म नीच हरकत गर्दो रहेछ भन्ने कुराको यो प्रमाण हो।
आजको हाम्रो कार्यक्रम लगभग सकिसकेको छ र हाम्रो यस कार्यक्रममा तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद। यो कोचे नेपाल प्रेम पौडेलजी, तपाईँलाई धेरै धन्यवाद छ। कमसेकम चाहिँ हामीहरू जस्ता व्यक्तित्वको पनि कमसेकम चाहिँ एउटा संवाद गर्न पाएँ, आफ्नो चाहिँ विचार राख्न पाएँ र राष्ट्र एउटा जनताको पक्षमा तपाईँले चाहिँ यत्रो चाहिँ म चाहिँ एउटा चाहिँ उ गरिराख्नु भएको छ, साथ समय निकाल्नु भएको छ। यो राष्ट्रको लागि तपाईँले गर्नुभएको चाहिँ एउटा चाहिँ ऊ हो, एउटा श्रद्धाको फुल भन्ठान्छु म त। यसको लागि तपाईँ चाहिँ विशेष धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूलाई प्रशंसा जति गरे पनि पुग्दैन, राष्ट्र ऋणी छ तपाईँहरूप्रति, धन्यवाद छ।